अब तपाईँहरू भनेर कसलाई भन्नुभएको हो? म त स्पष्ट शब्दमा भनिरहेको छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै एक दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भन्ने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसिसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन, यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने मेरो त प्रश्न छ। त्यसकारण तपाईँहरूले ढुलमुले नीति भनेर कसलाई भन्नुभयो बुझिनँ मैले। होइन, एकदमै गलत कुरा हो। हामीले कुनै चिनले, भारतले, अमेरिकाले के गर्छ भनेर यो कुरा भनिराखेका छैनौँ। हामी आफ्नो देशको कुरा गरिरहेका छौँ र त्यो सम्झौताका प्रावधानमा के लेखेको छ हामी त्यसको कुरा गरिरहेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, सम्झौताको धारा 5मा अमेरिकाको वर्तमान धारा 5 का तल तपसिलका अरू उपधाराहरू छन्, त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको छ। एक, त्यसको अनुसूची 5मा एमसिसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखेको छ। अहिले भर्खरै एमसिए नेपालले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेको छ, जबकि एमसिए नेपाल भनेको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति अन्तर्गतको सानो कार्यालय भनेको छ। अनि त्यो कार्यालयले मन्त्रालयलाई नियन्त्रण गरेर सम्झौता गर्ने कुन कानुन अन्तर्गत गर्यो? त्यहाँ के लेखेको छ भने त्यसको दफा 5 र 6 दुईटामा मैले सम्झना भएसम्म त्यहाँ के लेखेको छ भने एउटा दफामा के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा विपरीत कुनै पनि काम गर्न नपाइने कुरा एउटा त्यो छ भने, दोस्रो बुँदामा के लेखेको छ भने यो कम्प्याक्ट र यस सम्झौतासँग नमिल्ने गरी कसैसँग पनि कुनै काम गर्न नपाइने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
अनि के हो यस्तो कुरा? त्यसकारण यो कुरा कुनै चिनसँग, भारतसँग कसैसँग सम्बन्धित छैन। यो के कुरासँग सम्बन्धित छ भने हाम्रो देशको स्वाधीनता, हाम्रो कानुन, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, त्योसँग सम्बन्धित छ नि। अनि त्यो कुराहरू उठाउनु त साँच्चीकै भन्नुहुन्छ भने प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो नि। पार्टीको धारणा हुनुपर्छ भन्ने मेरो दृढ धारणा भएर नै अस्ति जुन नेकपा एमाले संसदीय दलको बैठक बसेको थियो, त्यहाँ मैले यस्तो महत्त्वपूर्ण राष्ट्रिय विषयमा पार्टीले हाम्रो धारणा अर्काले बनाएपछि बनाउला, अहिले हामी भन्दैनौँ, भन्न मिल्दैन भनेर मैले आफ्नो धारणा पनि राखेँ र लिखित रूपमा पार्टी अध्यक्ष समक्ष मैले यस्तो गम्भीर र गहन विषय जो नेपाली जनताको आम सरोकारको विषय भनेको छ, राष्ट्रिय स्वाधीनतासँग सरोकार राख्छ, कानुन संविधानसँग सरोकार राख्छ, यो विषयमा छलफल हुनुपर्छ भनेर त मैले संसदीय दलकै बैठकमै उठाएको छु र पार्टी अध्यक्षबाट उपयुक्त समयमा उपयुक्त निर्णय गरौँला भनेर उहाँले भन्नुभएको छ। मलाई हाँसो लाग्छ त्यो यदि कसैले एमसिसी सम्झौताका राष्ट्रघाती प्रावधानहरू जनताका बिचमा भिम रावलले ल्यायो भनेर भन्छ, उहाँहरूलाई धन्यवाद छ। म त यो देशको नेपाली नागरिक, देशभक्त नागरिक हो नि। मैले मात्र होइन, ल्याउनु त कैयौँले ल्याएका छन्। यदि ती मान्छेहरूले यदि अन्टसन्ट भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो, म त त्यस्ता अराजनीतिक शब्द त कहिले पनि प्रयोग गर्दिनँ। यदि कसैले त्यस्तो प्रयोग गरेको छ भने म यहीँबाट चुनौती दिन्छु। म मूल सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछिका झन्डै एक दर्जन सम्झौताहरूका प्रावधान दफाहरू त्यस्तो भन्नेको अगाडि म राख्छु। यो संसदको यो प्राङ्गणमा तपाईँहरू जस्ता हजारौँ साथीहरूलाई राखियोस्, म राख्छु, मेरो त्यो जवाब दिनु पर्यो। उहाँहरूले कसैले एकछिन कसैले जवाब दिनुभएको छ? मेरो यो दफामा जुन यस्तो छ मैले भने त्यो दफामा छैन भन्ने कसैले भन्न सकेको छ? शेरबहादुरजीले भन्न सक्नु भएको छ? उहाँका प्रवक्ता र महाप्रवक्ताले भन्न सक्नु भएको छ? त्यसकारण त्यस्तो मैले भनेको प्रावधान छैन भन्न नसक्ने अनि भ्रम फैलायो, विवाद गरायो भन्ने कुरा र यो गिजोले भन्ने शब्द आएको छ आजकल। गिजोले ती व्यक्तिहरू हुन् जसले हामीले नेपालको संविधान ल्याइसकेपछि आम निर्वाचन गऱ्यौँ, आफ्नो देश निर्माणमा लाग्न छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्दू प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने, हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने, हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौता भित्रभित्रै गरेर हामीलाई जानकारी नगराएर जसले गर्यो, यो देशको राजनीति गिजोल्ने तिनीहरू हुन्। हामीले त किन गिजोल्यो भनेर प्रश्न उठाएका छौँ, तपाईँ हामीले उठाएको त्यो हो नि। यहाँहरूलाई कतिको सम्झना छ, मैले धेरै अगाडि एउटा के भनेको थिएँ भने कतै यो संसद अवरोधको नाममा होहल्लाभित्र एमसिसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट भनेर मैले सार्वजनिक प्रश्न गरेको छु। र म त्यही भन्दैछु, कसले गरे हो भनेर, एमाले हो कि कसले गरे हो, यो चाहियो भनेको छु मैले, तपाईँहरू खोज्नुहोस् न। अनि त्यसपछि के भयो त भन्दाखेरि मैले अर्को कुरा के भनेको छु भने यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसिसीका ती दफाहरू त्यहाँ राख्न त पाउनु पऱ्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पऱ्यो नि।
भन्ने मेरो कुरा हो। होइन, अवरोध नै गर्ने हो भने अहिले पनि देख्नुभयो सरकार एउटा प्रस्ताव त्यो पारित भयो, त्यो त संविधान प्रस्ताव भयो, त्यसमा मेरो समर्थन नै छ। तर कतिपय यहाँभन्दा अगाडि यहाँहरूले देख्नुभयो नि, नेपाल सरकारका कतिपय कुराहरू खुरुखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनतासँग विषयमा, राष्ट्रिय स्वाधीनता स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको विषयमा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि।
छलफल बिना नै पारित भइरहने।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।